Guys, welcome back to my channel. अहिले चाहिँ म यहाँ सातो बाटोमा छु अनि आज यो जेनजीहरूको यो आन्दोलनले चाहिँ कर्फ्यू लागिरहेछ होइन। यतातिर अगाडि कहाँसम्म जान दिन्छ, म त्यहीँसम्म पुगेर अल्टरनेटिभ रुट लिन्छु। खासमा यो नेपाल सरकारले अलिक खत्तमै खालको एक्सन लिएको हो जस्तो लाग्छ। अब यो यसरी यो गोली नै चलाइहाल्नुपर्ने सिचुएसन होइन नि त। यसलाई त अब कसरी हुन्छ, अल्टरनेटिभ अरू पनि मेथडहरू थियो, पानीहरू हान्ने, सिधै गोली नै चलाउनु चाहिँ अलि राम्रो होइन यो चिजहरू अलि है। बाटो उता कोटेश्वरतिर चाहिँ कर्फ्यू लागिरहेछ भनेर न्युजमा आइरहेको थियो। अहिले चाहिँ अब म त्यहाँ पुगेपछि के छ यसो हेरेर भन्दै गर्छु। अनि तपाईँहरूलाई के लाग्छ यसो हेरेर भन्नु, यहाँ एक्सिडेन्ट भएछ के भएर हो। अँध्यारो छ, डिभाइडर देखिँदैन, सिधै छिर्नु भएछ बाटोबाट। यो दिनकै हिँडिराख्ने भयो भने त यहाँ नोटिस हुन्छ, नत्र त यो एउटै लेभलको छ, त्यही छुट्याउनै गाह्रो हुन्छ कि अँध्यारोमा देख्दा पनि देखिँदैन। धन्न त्यति ठुलो केही पनि क्षति भएन, नभए राम्रो हो। कर्फ्यूले गर्दाखेरि होला आज बाटोमा गाडीहरू पनि त्यति धेरै चाहिँ छैन, पहिलाको भन्दा अलिक कम कम नै छ। अनि तपाईँहरूलाई के लाग्छ, यो नेपाल सरकारले ठिक गरिरहेको हो कि होइन? होइन, एकचोटि कमेन्ट पनि गरी हेर्नु होला के जस्तो लाग्छ आफ्नो विचारहरू। मलाई चाहिँ एकदमै गलत गरेको लाग्छ है। यहाँनिर पनि अलिक विचार गरेर कुदाउनु पर्छ। उता तलको बाटो स्वाट्ट यता क्रस गर्दै आउनुहुन्छ, त्यसले गर्दाखेरि झ्याप्पै थाहा नै पाइँदैन, नहेरिकन फुत्त कटिरहेको हुन्छ बाटोबाट। अब यो आजको आन्दोलनले भोलि पनि अलि तर्किन्छ जस्तो लाग्छ मलाई चाहिँ। सकेसम्म यो टाइममा लङ ट्राभलहरू चाहिँ नगर्नु होला मिल्छ भने। अब कहाँनिर पुगेर बन्द हुने के हुने ठेगान छैन अहिलेको यो कन्डिसन हेर्दाखेरि। बिच बाटोमा अल्पत्तो पर्नुभन्दा बरु ट्राभल नगर्नु भयो भने चाहिँ बेस्ट हुन्छ। कोटेश्वरको कर्फ्यू चाहिँ सक्यो जस्तो लाग्यो, गाडीहरू त आइरहेछ। अब यतैबाट गएकोलाई फर्काइरहेको थाहा छैन है। अहिले चाहिँ म यहाँ कोटेश्वर आइपुगेँ।
अहिलेसम्म हेर्दाखेरि चाहिँ नर्मल नै छ। ग्रिन लाइट बलिरहेको जस्तो लाग्थ्यो, तर रेड लाइट बलिसकेछ। तर यसरी त्यो गाडीहरू गइरहेको चाहिँ ठिक होइन, त्यसरी त्यो लाइट बल्दा बल्दै रेड लाइट त्यत्रो देखिन्छ नि त मजाले। अहिलेको स्थिति हेर्दाखेरि सामान्य नै छ यहाँनिरको बाटोको, उताबाट नै आइरहेछ गाडीहरू। गाडीहरूले टाइमरहरू नहेरिकन कुद्ने हो कि जस्तो लाग्छ। यत्रो टाइममा त यहाँसम्म त आइपुग्दैन नि त। कहाँ साइड लाइट बालेको यो गाडीले चाहिँ। अहिले म आइपुगेँ जडीबुटी। यहाँ पनि कन्डिसन ठिकै छ।